7 वर्षको उमेरमा आमा गुमाउँदाखेरि म घाँस काटिरहेको थिएँ बारीमा। मैले त्यतिखेर एउटा कथा भनेको छु,
तपाईँलाई यहाँको जनताले जिताएर पठाएर तपाईँले गर्नु भएन भनेदेखि पुरानो नेताले पिटाइखाएको थाहा पाउनु भएको, खेदाएको थाहा पाएको छ नि, होइन?
थाहा छ। म त सानो एकदम एकदम म एकदम हुँदैन, म होइन
त्यस्तो नहोस्। यहाँको जनताले भोट दिइसकेपछि चाहिँ निराश नहुनु।
होइन जनताले
तपाईँलाई भेट्न अहिले जसरी भेट्न पाएका छन् नि, कलमा भेट्न पाउनु भएको छ, छिनको छिनै भेट्न पाउनु भएको छ तपाईँलाई।
म हजुर
अब अहिले तपाईँले ऋषि धमला कसैले भेट्न खोज्यो भने एकैछिनै भेट्न पाइन्छ। तपाईँले जितिसकेपछि नि समान होस्।
होइन राजनजी, जसरी हुन्छ नेताहरूलाई पैसा कमाउनु छ, पैसाको लागि उनीहरूले काम गरे, तर अब ऋषि धमला देश र जनताको पक्षमा काम गर्नेछ। मेरो लागि सबभन्दा ठुलो कुरो देश र जनता हो।
सुन न धमलाजी, तपाईँले खेतीपाती कुरा गर्नुभयो, मैले तपाईँले खेतीपाती गरेको अहिलेसम्म देखेको थिइनँ कि, तर तपाईँको चुनावी नजिक आउँदाखेरि तपाईँ खेतमा जानुभयो, उखु बोक्नुभयो, किसानसँग हात मिलाउनु भयो।
होइन राजनजी, म किसानको छोरो हो।
धमलाजी, तपाईँकै स्टाइलमा म प्रश्न सोध्छु तपाईँलाई, जनता जान चाहन्छन् भनिदिनुहोस्, अहिले सबै युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहेका छन्, तपाईँ जस्तो युवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आउनु भएन?
हजुर हजुर
नमस्कार धमलाजी, तपाईँले पत्रकारिता चटक्कै छोडेर राजनीतिमा आउनुभयो।
नमस्ते।
राजनीतिमा आउनुको मुख्य कारण चाहिँ के हो?
राजनजी, मलाई धेरै समय पहिलेदेखि नै राजनीतिमा आउनको लागि दबाब थियो, दबाबै थियो।
दबावै थियो? यहाँको जनताको दबाब थियो कि देशभरिको?
होइन, देशभरिकै थियो, देशभरिकै जनताको दबाब थियो कि तपाईँले होइन अब देखिन्छ, किनभने म काम गर्ने हजुर
देशभरिको जनताको दबाब थियो कि थिएन? अब देखिन्छ नि है, अब देखिन्छ। जितायो भने दबावै थियो भने हामी पत्याउँछौँ, जितेन भने चाहिँ दबाब
होइन एक्ज्याक्टली, किनभने म जनतालाई धेरै विश्वास गर्छु, म जनताको लागि काम गर्ने जन्मेको मान्छे हो, एकदम जनताको लागि निष्पक्ष काम गर्छु र जनताको लागि काम गर्न सक्ने क्षमता मसँग छ, किनभने जनताप्रति उत्तरदायी जिम्मेवारी आजको आवश्यकता हो।
हो। जनताको लागि तपाईँले निष्पक्ष काम गरेर आउनुभएको थियो। हजुर, आजको आवश्यकता।
जनतालाई सँगै लिएर जाने, जनताको साथमा बसेर काम गर्ने, जनतासँगै छ नि सहकार्य गर्ने, जहिले पनि जनता जनता जनता।
हजुर
यहाँको अवस्था छ नि काली लाग्दो छ। तपाईँ गाउँमा पुग्नु भएको छ, रिपोर्टिङ गर्नुभएको छ, मैले तपाईँको ब्लग हेरेको छु राजनजी, होइन? तपाईँ एकदम राम्रो यहाँको एकदम ब्लगमा छ नि उत्कृष्ट पत्रकार हो।
हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजनजी, हाम्रो स्वास्थ्य र शिक्षा हामीले रोहतरमा सुधार्न सकेनौँ।
हजुर, सकेन।
यहाँबाट धेरै नेताहरूले चुनाव जितेर जानुभयो, म उहाँहरूलाई अहिले आलोचना गरेर समय खेर फाल्न चाहन्न, उहाँहरूले गर्न सक्नु भएन। अब त्यो अभिभारा म पुरा गर्नको लागि एकदम सक्छु, मसँग त्यो क्षमता पनि छ,
तपाईँले सक्नुहुन्छ गर्न? भन्न त सुन्नु न, जुन कुनै नेता आएर पनि म चाहिँ सुधार गर्छु, स्वास्थ्यमा सुधार गर्छु, यातायातमा सुधार गर्छु, जुनसुकै कुरामा सुधार गर्छु भन्छन्, तर गर्दैनन्, होइन? तपाईँलाई यहाँको जनताले जिताएर पठाएर तपाईँले गर्नु भएन भनेदेखि पुरानो नेताले पिटाइखाएको थाहा पाउनु भएको, खेदाएको थाहा पाएको छ नि, होइन?
थाहा छ। म त सानो एकदम एकदम म एकदम हुँदैन, म होइन
त्यस्तो नहोस्। यहाँको जनताले भोट दिइसकेपछि चाहिँ निराश नहुनु।
होइन जनताले
तपाईँलाई भेट्न अहिले जसरी भेट्न पाएका छन् नि, कलमा भेट्न पाउनु भएको छ, छिनको छिनै भेट्न पाउनु भएको छ तपाईँलाई।
म हजुर
अब अहिले तपाईँले ऋषि धमला कसैले भेट्न खोज्यो भने एकैछिनै भेट्न पाइन्छ। तपाईँले जितिसकेपछि नि समान होस्।
होइन राजनजी, म देशभरिको मान्छेलाई एउटा पत्रकारको रूपमा पनि मैले भेटेको छु। म कहाँ रिपोर्टर्स क्लबमा, प्राइम टिभीमा मैले पत्रकारिता गर्दाखेरि पनि धेरै मान्छे दिनमा आउँथे, सयौँ मान्छेलाई म भेट्ने मान्छे हो। किन भन्दाखेरि मलाई भेट्नलाई कुनै रोकटोक छैन।
हजुर
म सरल जीवन बिताउँछु, यही चपुरमा आएर एउटा घर बनाउँछु, यहीँ बस्छु, यहीँको जनतासँग सहकार्य गर्छु, जनतासँगै छ नि चाहिँ घुलमिल गरेर जनताकै समस्या समाधान गर्न म लाग्नेछु।
हजुर,
मेरो एउटा घोषणा हो पहिलो। दोस्रो मैले भने एजेन्डाको कुरा स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, रोजगारी, खानेपानी, सिँचाइ, कृषि यहाँको होइन, तपाईँलाई थाहा छ। जस्तो अब हामी आज एउटा गैँडा उसमा टोलमा गयौँ, पुल बनाउने ठाउँमा गयौँ, त्यो पुल आजसम्म 10 वर्षमा बन्न सकेको रहन्छ।
पुल बनाउने ठाउँमा जानुभयो, बनाइसक्यो।
मैले चाहिँ ठेकदारजीलाई त्यहाँबाट फोन गरेँ, निर्माण व्यवसायीलाई, उहाँले भन्नुभयो 6 महिनाभित्र मैले पुल बनाएन भने मलाई लखेट्नु यहाँबाट भन्नुभयो।
ऋषि धमलाजी, म तपाईँको स्टाइलमा सोध्न चाहन्छु, जनता जान्न चाहन्छन्, भनिदिनुहोस् तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ किन मिसिनु भएन?
होइन, मलाई राष्ट्रिय जनता पार्टीले पनि बोलाएको थियो, तर मैले एकदम बोलाएको थियो।
बोलाउनु भएको थियो, अफर दिएको थियो
बालेनजीले बोलाएरै दुईपल्ट मलाई भेटेरै तपाईँ चुनाव लड्नुपर्छ, प्रत्यक्षमा लड्ने कि समानुपातिमा बस्ने भन्नुभएको थियो। मैले बालेनजीलाई भने म समानुपातिमा बस्दिनँ, म प्रत्यक्षमा लड्छु भने। तर अब मैले चाहिँ हामीले जनादेश पार्टी पनि खोलेका थियौँ, एउटा जनादेश पार्टी,
तपाईँको पार्टी, सुन्नु, तपाईँको पार्टीबाट देशभरबाट कति सिट आउँछ?
जनादेश र आम जनता पार्टीबाट समग्र रूपमा हामी सहकार्य गरेका छौँ, गठबन्धन गरेका छौँ।
तपाईँहरू सहकार्य गर्नुभएको छ।
समग्र रूपमा हामी मधेसमा 20 सिट जित्छौँ, मधेस प्रदेशमा म आज एकदम घोषणा गर्छु 20 सिट।
20 सिट ग्यारेन्टी, 20 सिट। धमलाजी, तपाईँकै स्टाइलमा म प्रश्न सोध्छु तपाईँलाई, जनता जान चाहन्छन् भनिदिनुहोस्, अहिले सबै युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहेका छन्, तपाईँ जस्तो युवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आउनु भएन?
हजुर हजुर है, राजनीतिमा विचार हुन्छ, दृष्टिकोण हुन्छ। किन भन्दाखेरि ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा अगाडि बढिराखेको छ, अर्को वैकल्पिक शक्ति पनि चाहियो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई टिकट दिएन कि क्या
होइन, टिकट त मलाई बालेन शाहले मैले भनिसकेँ तपाईँलाई अघि पनि, बोलाएरै चुनाव लड्नुहोस्, कहाँबाट लड्नुहुन्छ भनेर बारम्बार भन्नुभएको थियो, मैले लड्दिनँ भने।
हो? हजुर,
रविजीसँग पनि मेरो कुरा भएको थियो, उहाँले पनि आग्रह गर्नुभएको थियो।
तपाईँको र रवि लामिछाने बालेन शाहको सिद्धान्त मिलेन क्या?
होइन, सिद्धान्त कुरा छोडिदिनु, अहिले देश बनाउने कुरा गरौँ, किनभने अहिले देशलाई सङ्कट परेको छ, देश सङ्कटमा छ। यो बेलामा सबै युवाहरू एक हुनुपर्छ। अब हामीले यसपटक छ नि पार्टीभन्दा पनि व्यक्तिको अनुहार हेर्नु पऱ्यो क्या।
व्यक्तिमा हेर्नु पर्यो।
राम्रो मान्छेलाई हरेक निर्वाचन क्षेत्रबाट जिताउनु पऱ्यो। म भन्छु देशभरि राम्रा मान्छे, योग्य मान्छे, स्वच्छ मान्छे, देशलाई माया गर्ने मान्छे, इमान्दार मान्छे, निष्ठावान मान्छे, समर्पित मान्छे, जनताको लागि काम गर्ने विकासभरि मान्छे, जसले विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउँछ, जसले युवाहरूको भावना, युवाहरूको चाहनालाई एकदम आत्मसात गर्ने, युवाहरूको एजेन्डा बोक्ने, युवाहरूको मन मस्तिष्कलाई छ नि ध्यान दिने र युवाहरूलाई नै एउटा यो देशको नेतृत्वमा पुर्याउन चाहने, युवाहरूको लागि
रौतहट 4मा तपाईँले युवाको लागि चाहिँ के के सोच्नु भएको छ चुनावपछि?
होइन, युवाहरूको लागि मैले सबैभन्दा ठुलो कुरा,
युवाले बुझ्ने गरी 1 2 3 भनिदिनुहोस्।
पहिलो कुरा युवाहरूलाई रोजगारी दिने, मेरो रोजगारी दिने।
पहिलो काम के गर्नुहुन्छ?
आज शिक्षित युवाहरू छन् यहाँ, के गरे उद्योग धन्दा सञ्चालन गर्ने।
रोजगार दिनको लागि के काम गर्नुहुन्छ?
जस्तो मेरो चाहना के छ भने चपुरमा एउटा मेडिकल कलेज ल्याउने, मेडिकल कलेज स्थापना गर्ने, राम्रो अस्पताल बनाउने, उपचारको लागि हेटौँडा जान नपरोस्, वीरगन्ज जान नपरोस्, काठमाडौँ जान नपरोस्, यहीँ चपुरमै रौतहटमै उपचार गर्न पाओस्। शिक्षामा आमूल परिवर्तन गर्ने। आज शिक्षामा रौतहट किन तल पर्यो, किन पछाडि पर्यो? आज शिक्षाको अवस्था हेर्नुहोस् त। म विभिन्न आज स्कुलमा गएँ, आज मैले सरस्वती माताको पूजा गरेर आएको छु। हरेक स्कुलमा पुगेर स्कुलमा जाँदाखेरि तपाईँ न भवन छ, न राम्रोसँग बस्ने ठाउँ पढ्ने ठाउँ छ, न बेन्च छ, न टेबल छ।
यो किन भयो? यो चाहिँ किन भयो?
कस्तो अवस्थामा छ स्कुल यहाँको?
यो अवस्थामा किन पुग्यो यहाँको?
न शिक्षकहरूलाई राम्रोसँग ट्रेनिङ दिएको छ, न विद्यार्थीहरूले पढ्न पाएको छ। आज हामीले पढ्नुपर्छ भन्ने एजेन्डा, आज म सरस्वतीको पूजा गर्ने दिन हो, श्री पञ्चमी हो। म सम्पूर्ण चाहिँ देशवासीलाई साक्षी राखेर भन्न चाहन्छु, मेरो शिक्षामा आमूल सुधार हो, परिवर्तन हो। शिक्षामा जबसम्म सुधार र परिवर्तन हुँदैन देशमा विकास असम्भव।
असम्भव नै हो।
शिक्षा क्षेत्रलाई अगाडि बढाउने, शिक्षा क्षेत्रलाई साँच्चीकै भने हाम्रो देशमा रौतहटवासीले अब राम्रो पढ्न पाउने, क्वालिटीको एजुकेसन पाउने गरी मेरो एजेन्डा हुनेछ।
शिक्षा बिना
र मैले मेडिकल कलेजको कुरा स्वास्थ्यमा र पूर्वाधारमा, रोजगारीमा, किसानलाई आज कृषि प्रधान देशको नागरिक हामी मल पाउँदैनौँ, बिउ पाउँदैनौँ, सिँचाइ छैन, पानी परेन भने यहाँका किसानहरूले चाहिँ खेत रोप्न पाउँदैनन्। कस्तो अवस्था छ?
पाउँदैनन्।
एउटा हामी नगरपालिकामा छौँ, यो चन्दन होइन, चन्दनिकापुरको नगरपालिकामा खै त ढल कस्तो अवस्था छ?
तपाईँले खेतीपाती सुन न धमलाजी, तपाईँले खेतीपाती कुरा गर्नुभयो, मैले तपाईँले खेतीपाती गरेको अहिलेसम्म देखेको थिइनँ कि, तर तपाईँको चुनावी नजिक आउँदाखेरि तपाईँ खेतमा जानुभयो, उखु बोक्नुभयो, किसानसँग हात मिलाउनु भयो।
होइन राजनजी, म किसानको छोरो, मैले 7 वर्षको उमेरमा आमा गुमाउँदाखेरि म घाँस काटिरहेको थिएँ बारीमा।
योभन्दा अगाडि मैले देखिनँ त।
मैले त्यतिखेर एउटा कथा भनेको छु, मेरो पीडा, आमा म छ नि बित्दाखेरिको, मेरो आमा बित्दाखेरिको पीडा मैले भनेको छु। किन भन्दाखेरि मलाई थाहा छ, म त टुरो मान्छे, काम गरेर आएको मान्छे, गाईबस्तु चराएर आएको मान्छे, खेतबारीमा काम गरेर आएको मान्छे, हलो जोतेर आएको मान्छे, आली लगाएर आएको मान्छे, खेतमा पानी लगाएर आएको मान्छे, सबै कुरा मलाई थाहा छ राजनजी।
भनेपछि तपाईँ यहाँबाट जित्नुहुन्छ।
म त आज मात्रै होइन, उखु किसानको बारेमा त सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ, बोल्ने मान्छे म हुँ।
रौतहट
उखु किसानले छ नि यो मूल्य पाएन, किन भन्दाखेरि सरकारले तोकेको अनुसारको मूल्य पाएको छ।
4को जनताले तपाईँलाई जिताउँछन्।
म ढुक्क छु, रौतहटवासीले परिवर्तन खोजेका छन्, विकासको एजेन्डा बोक्ने मान्छे खोजेका छन्, युवा खोजेका छन्। गफ गर्ने होइन, काम गर्ने, चुनावको बेला मात्र आउनु होइन, 24 घन्टा जनतासँग सहकार्य गर्ने, जनतालाई माया गर्ने, जनतालाई छातीमा राखेर जनतालाई छ नि स्यालुट गर्ने, जनताको लागि काम गर्ने मान्छे खोजेका छन्। र रौतहटवासीको लागि यो अवसर हो। ऋषि धमला एउटा गाउँमा जन्मेको, एउटा ठिटो नेपाली पत्रकारितामा 35 वर्ष लगातार परिवर्तनको लागि एजेन्डा बोकेको मान्छे, परिवर्तनको एजेन्डा जहिले पनि मैले यो देशको रूपान्तरमा काम गरेँ। म 46 सालको जनआन्दोलन 14 वर्षको मेरो जेल परेको मान्छे प्रजातन्त्रको लागि। किनभने मैले देशमा लोकतन्त्र, विधिको शासन र कानुनी राज्यको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरेँ, अहिले पनि गर्दिनँ। तर दलहरू र दलका नेताहरू भ्रष्ट भए, उनीहरूले काम गरेनन्, देश बिगारे, देशमा विकास भएन, बस्तीकरणतिर गए नेताहरू, जसरी हुन्छ नेताहरूलाई पैसा कमाउनु छ, पैसाको लागि उनीहरूले काम गरे। तर अब ऋषि धमला देश र जनताको पक्षमा काम गर्नेछ। मेरो लागि सबभन्दा ठुलो कुरो देश र जनता हो।
तपाईँले अघि भन्नुभयो चुनावको बेला मात्रै नेता आउनु भएन भन्नुभएको, तपाईँ यहाँ त चुनावभन्दा अगाडि आउनु भएको थियो,
होइन, म त धेरै पटक आएको छु रौतहटमा, यहाँ आएर हेर्नुहोस्, दुईवटा चुनावमा त आएर यहीँ बहस गरी, कति बहस गरी, यहाँको जनताबाट सधैँ बोल्ने, पानी पर्दाखेरि पानी नपर्दाखेरि, बाढी पहिरो जाँदाखेरि पनि आएर बहस गरेको मान्छे म।
आउनुभएको थियो। भनेपछि यहाँको जनताले तपाईँलाई 100% जिताउँछन्।
एकदम म जनतालाई आज श्री पञ्चमीको दिन आग्रह गर्न चाहन्छु, म शिक्षामा सुधार गर्न चाहन्छु, शिक्षामा सुधार गर्न चाहन्छु, शिक्षालाई समयानुकूल बनाउन चाहन्छु। आज हाम्रो देशमा के नि शिक्षामा धेरै समस्या छ रौतहटमा, त्यो माग पुरा गर्न पनि, त्यसलाई सम्बोधन गर्न पनि जनताले मलाई एकपटक रोज्नुहुन्छ।
ल अब अन्तिममा के भन्न चाहन्छु भने रौतहट 4 को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ, यहाँको समस्या के छ?
पहिलो काम मेरो
यहाँ सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
मेन एउटा समस्या तपाईँले केलाई हेर्नुभयो?
एउटा समस्या मैले चाहिँ मेरो चाहिँ समस्या मैले देखेको जनताको समस्या भनेको शिक्षा नै हो। शिक्षालाई सुधार्नै पर्छ। शिक्षालाई जबसम्म हामीले सुधार्न सक्दैनौँ तबसम्म रौतहटको विकास असम्भव। किन भन्दाखेरि शिक्षामा, स्वास्थ्यमा यहाँका बिरामीहरूले उपचार पाउनु पर्यो, कृषि किसानहरूले मल पाउनु पर्यो, बिउ पाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो।
ल शिक्षालाई ओके
हामीले छ नि, अब तपाईँलाई थाहा छ चौपुरमा एउटा हामीले मेडिकल कलेज खोल्नु पर्यो, उता हामीले उद्योग धन्दा सञ्चालन गर्नु पर्यो, किनभने औद्योगिकरणतिर लिएर जानु पर्यो रौतहटलाई, किन उद्योगहरू हामीले स्थापना गर्नु पर्यो र अरूलाई हामीले आकर्षित गराउनु पर्यो, लगानीको सम्भावना छ भनेर अब विश्वलाई आग्रह गर्नु पर्यो रौतहटमा उद्योग खोल। ऋषि धमला त्यसको ग्यारेन्टी बस्न तयार छ।
ठिक छ, ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। ल एउटा उहाँको एउटा फोटो नि खिचिदिउँ न।